Subscribe and press the bell icon to never miss any update.
यी 2 वर्षमा हामीले असाधारण उपलब्धिहरू हासिल गरेका छौँ। त्यसमा म अलिकति पछि आउनेछु। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा विरुद्ध प्रचार युद्ध डरलाग्दो गरी छेडिएको छ। युद्ध मात्रै होइन कि त्यो प्रचार आक्रमण छेडिएको छ। युद्ध त दुईतिरबाट हुन्छ, हामीले युद्ध गरेका छैनौँ, आक्रमण मात्रै भएको छ। तर हामी वाद विवादबाट होइन, हामी हाम्रा उपलब्धिहरूबाट, कामका परिणामहरूबाट, नतिजाहरूबाट जवाब दिँदै आएका छौँ र नतिजाहरूबाट हामी जवाब दिन्छौँ। एउटा युगमा प्रवेश गर्यो भन्दाखेरि मान्छेहरू कतिपय अब युग भनेको के हो भनेर दार्शनिक व्याख्या गर्न थाल्छ। हामी सुरुङ मार्गको युगमा प्रवेश गऱ्यौँ, हामीले सुरुङ मार्ग बनाउन थाल्यौँ। पहिले नेपालमा सुरुङ मार्ग थिएन, अब बनाउन थाल्यौँ र यहाँ नागढुङ्गा उसको सुरुङ मार्ग त्यसको शिलान्यास पनि गरिसक्यौँ। यी कामहरू फलिफुलिसके भन्ने होइन, बिरुवा रोप्ने कामहरू चाहिँ भएको छ। उम्रिँदैछन् कतै, टुसाउँदैछन् कतै, बिरुवा निस्किँदैछन् कतै। एकैचोटि त Rome was not built in a day, एकै दिनमा रोम बनेको थिएन भन्ने एउटा भनाइ छ। एकै दिनमा भइहाल्दैन, तर हामीले कसरी कामहरूमा सफलता प्राप्त गरेका छौँ, कुन भिजनका साथ काम गरेका छौँ। अहिले भारत सरकारले 2 नोभेम्बर 2019मा नेपाली भूभाग आफ्नो भूभागमा पारेर प्रकाशित गरेको नयाँ राजनैतिक नक्सा सुगौली सन्धिको धारा 5 को विरुद्धमा रहेकोले नेपाल सरकारले सो नक्सामा असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 76 मङ्सिर 4 मा पत्राचार गरेको छ। र पहिलोपल्ट नेपाल सरकारले लिम्पियाधुरा हाम्रो हो भनेर अफिसियल्ली पत्राचार गरेको पहिलोपल्ट हो। त्यसभन्दा अगाडि लिम्पियाधुरा पनि हाम्रो हो भनेर त्यसरी प्रचार गरेको थिएन र त्यसरी पत्राचार गरेको थिएन र त्यो दाबी प्रस्तुत गरेको थिएन। र अहिले भारतसँग हामीले संवादको माध्यमबाट यस समस्याको समाधान गरौँ र हाम्रो दशी प्रमाणहरू यस्ता यस्ता दशी प्रमाणहरू छन् जसबाट हाम्रो हो भूभाग भन्ने कुरा देखिन्छ। त्यसमा म अहिले धेरै लामो जान चाहन्न, किन यो कुरा फेरि मैले अर्कोपल्ट पार्लियामेन्टमा पनि बोल्नु छ र म पार्लियामेन्टमा बोल्दाखेरि यसको अलिकति सविस्तार यसमा बोल्छु पनि, यहाँ धेरै समय नलिउँ। प्रमाणहरूले लिपुलेख, कालापानी र त्यो मात्रै होइन कि लिम्पियाधुरा समेतको भूभाग हाम्रो देखाउँछ र त्यो तथ्य प्रमाणहरूका आधारमा हामीले दाबी गरेका छौँ र अब हामीले संवाद अगाडि बढाएका छौँ। हामीले पत्राचार गरेका छौँ, हामीले केही कुराहरू प्रारम्भ पनि गरेका छौँ र म के विश्वास गर्छु भने यसको संवादको माध्यमबाट हामी समाधान गर्न सक्छौँ र हामीले त्यसै गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले सुरक्षा, सीमा सुरक्षामा पनि विशेष ध्यान दिएका छौँ। पहिले सीमा सुरक्षा इकाइको औसत दूरी 18 किलोमिटर थियो भने अहिले त्यसलाई 8 किलोमिटरमा हामीले झारेका छौँ र थप 114वटा नयाँ सीमा सुरक्षा चौकीहरूको स्थापना गर्ने कार्यलाई अगाडि बढाएका छौँ। थप 1604वटा नयाँ सीमा स्तम्भ निर्माण गरेर हालसम्म 2035वटा नयाँ सीमा स्तम्भ निर्माण सम्पन्न गरिएका छन्। थप 1311 सीमा स्तम्भ मर्मत सम्भार गरेर जम्मा 1498 सीमा स्तम्भ निर्माण सम्पादन गरिएका छन्। चीनका चारवटा सामुद्रिक बन्दरगाहहरू तियानजिन, सेन्जेन, ल्याङयुङगाङ र ज्याङजियाङ तथा तीनवटा सुक्खा बन्दरगाहहरू लान्जाओ, लासा र सिगात्से प्रयोग गर्ने सम्बन्धमा चीन सरकारसँग सम्झौता भएको छ। यसरी हामीले राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, विकास निर्माणको सवाल, भ्रष्टाचार नियन्त्रण र सुशासनको सवाल, विकासको सवाल कसरी हामीहरू अगाडि जाँदैछौँ भन्ने कुराहरू मैले कमरेडहरू समक्ष केही संक्षिप्तमा राख्न खोजेको हुँ। हामी चौतर्फी ढङ्गले अगाडि बढिरहेका छौँ। केही केही अन्यलपूर्ण कुराहरू, केही केही भ्रमपूर्ण कुराहरू, केही केही अध्ययनको कमी भएको कुराहरू, केही केही विभिन्न कारणहरू हुन सक्दछ। यस्ता कुराहरू पनि आउने गरेका छन्। मैले सीमाको सम्बन्धमा भने सीमा विवाद हाम्रो छ, विभिन्न ठाउँमा सुस्तामा छौँ र कालापानी, लिम्पियाधुरा र यसमा लिपुलेख यी ठाउँहरूमा छ। यी कुराहरूलाई मैले संक्षिप्तमा भने हामी वार्ताबाट भारत सरकारसँग कुरा गरेर समाधान गर्न सक्छौँ भन्ने मेरो विश्वास छ र हामी त्यही प्रयास अगाडि बढाइरहेका छौँ। कमरेडहरूले यसमा सरकारले कुनै प्रकारको राष्ट्रहितलाई बेवास्ता गर्ने या कम मूल्याङ्कन गर्ने केही गर्छ कि भन्ने नठान्नु भए हुन्छ। यो सरकार देशभक्त सरकार हो, यो सरकार राष्ट्रवादी सरकार हो र यो सरकार सत्यमा विश्वास गर्ने र सत्यका लागि लड्ने सरकार हो। सत्यका लागि बोल्न नडराउने, बोल्न आँट गर्ने सरकार हो। जोसुकैसँग पनि सार्वभौम र समानताका आधारमा कुरा गर्न सक्ने सरकार हो। यसले कुनै प्रकारको हिंसा बोध राख्ने अथवा कुरा गर्न नसक्ने त्यस्ता कुनै प्रकारका अनुचित मनोग्रन्थीहरूबाट यो सरकार ग्रस्त छैन। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। अर्को एउटा प्रश्न हाम्रो अगाडि आएको छ, यो एमसीसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसमा म संक्षिप्तमा मात्रै केही कुराहरू कमरेडहरूको अगाडि राख्न चाहन्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई एमसीसी भन्ने गरेको छ, यसको धेरै लामो हिस्ट्रीमा म जान्न आवश्यक पर्दाखेरि पछि हामी छलफल गर्न सक्छौँ। यो सन् 2004मा स्थापना भएको अमेरिकी सरकारको सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनले सुशासन, यसको शर्तहरू कमरेडहरूले सुन्नुभयो भने हुन्छ, सुशासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रता लगायतका निश्चित परिसूचकका आधारमा विश्वका विकासशील राष्ट्रहरूको छनौट गरेर आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी घटाउन अनुदान सहायता गर्ने कार्यक्रम हो। यसका शर्तहरूमा यो लगानी जनतामा हुनुपर्ने, लोकतान्त्रिक प्रणाली हुनुपर्ने। त्यसभन्दा अगाडि सन् 2002मा यसको जब प्रारूप तयार हुँदै थियो त्यस बेला जर्ज बुसले भनेका थिए कि यो गरिब देश छ भने पनि त्यहाँ तानाशाही छ भने जनता दबाउनका लागि तानाशाहीलाई सहयोग गर्न सकिँदैन, त्यसकारण डेमोक्रेटिक सिस्टम हुनुपर्दछ। त्यो एउटा कन्डिसनको कुरा उनले गरेका थिए। तिनै मापदण्डहरूका आधारमा सन् 2012मा एमसीसी अन्तर्गतको अमेरिकी डलर 50 मिलियनसम्मको थ्रेसहोल्ड कार्यक्रमका लागि छनौट भएपछि थ्रेसहोल्डका लागि चाहिने योग्यता पुरा भइसकेको मूल्याङ्कन गरेर 2015को फरवरीमा अमेरिकी डलर 500 मिलियन बराबरको कम्प्याक्ट प्राप्त गर्न योग्यता पुगेको भनी कम्प्याक्टका लागि नेपाललाई छनौट गर्यो। यहाँ मानवाधिकारको स्थिति सुधारोन्मुख छ, यहाँको लगानी जनतामुखी छ, यहाँ लोकतान्त्रिक प्रणाली छ, यहाँ ट्रान्सपेरेन्सी छ, यहाँ सुशासनतर्फ उन्मुख छ आदि कुराहरू भनेर यो ठिकै बाटोतिर अगाडि बढेको छ भन्ने हिसाबले यसको छनौट भएको हो। त्यहाँ कम्प्याक्टको मसौदामा यो विभिन्न चरणमा कुराकानीहरू भए र 74 जेठ 18मा गठित वार्ता टोलीले वार्ता सम्पन्न गरेपछि 74 भाद्र 29 मा नेपाल सरकार र एमसीसी बीच तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले नेपाल सरकारको तर्फबाट मिलेनियम च्यालेन्ज कम्प्याक्टको हस्ताक्षर गर्नुभएको थियो। त्यो सम्झौता बमोजिम अमेरिकी सरकारले 500 मिलियन डलर अनुदान स्वरूप नेपाललाई उपलब्ध गराउने र नेपाल सरकारले 130 मिलियन बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था गरेको थियो र यो खर्च चाहिँ ऊर्जा र यातायातका क्षेत्रमा विकासका लागि प्रयोग गर्ने भन्ने भएको थियो। यसमा मिलिट्री प्रयोजनका लागि खर्च गर्न नपाइने, सुरक्षा निकायमा खर्च हुन नसक्ने, हात हतियारमा खर्च हुन नसक्ने जस्ता कुराहरू यसभित्र थिए। यो खालि विकासमा मात्रै खर्च गर्न पाइने गरी त्यसको भएको थियो। र सम्झौतामा यस्तो सम्झौता भएका थिए। काठमाडौँको उत्तर पूर्वमा अवस्थित लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातमाटेसम्मको खण्ड, रातमाटेदेखि हेटौँडासम्मको खण्ड, रातमाटेदेखि दमौलीसम्मको खण्ड, दमौलीदेखि बुटौलसम्मको खण्ड र बुटौलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताको प्रसारण लाइनहरू तथा रातमाटे, दमौली र बुटौलमा 3वटा सब स्टेसन निर्माण गरिने, एमसीसीको सहायता मार्फत प्राप्त हुने अनुदानमध्ये 300 किलोमिटर प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि करिब अमेरिकी डलर 400 मिलियन खर्च गरिने। सडकतर्फ पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको चन्द्रौटादेखि लमही हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिवखोलासम्म कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिने, सडक स्तरोन्नतिका लागि करिब अमेरिकी डलर 52 मिलियन खर्च गरिने यो सम्झौतामा परेको थियो। बुटौल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको निर्माणका लागि सहायता उपयोग गरिने। ऊर्जा क्षेत्रको स्थिरता र एमसीसी लगानीको दिगोपन बढाउन क्षमता विकासका लागि प्राविधिक सहायता पनि प्रदान गरिने। सम्झौतामा उल्लेखित विकास समिति मार्फत आयोजना कार्यान्वयन गर्नुपर्ने प्रावधान अनुरूप नेपाल सरकारको 74 चैत्र 20 गतेको निर्णयअनुसार मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति आदेश 2074 स्वीकृत भई
कति दियो?
75 साउन 10 को निर्णयबाट त्यसलाई निरन्तरता दिई आयोजनाको तयारी कार्य अगाडि बढिरहेको। कम्प्याक्ट अन्तर्गतको विद्युत प्रसारण आयोजनाहरूको ऊर्जा व्यापारमा राष्ट्रिय महत्त्व राख्ने भएकाले नेपाल सरकारको 75 असोज 5 को निर्णयअनुसार राष्ट्रिय गौरवका आयोजनाको सूचीमा समावेश गरिएको। मिलेनियम च्यालेन्ज कर्पोरेसनको 2 अक्टोबर 2018 को पत्र मार्फत सम्झौता प्रभावकारी भई कार्यान्वयनमा जानु अगावै नेपालको संसदबाट अनुमोदन हुनुपर्ने भनी लेखिआएको तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको 75 कार्तिक 26 को पत्रबाट नेपाल संविधान ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7 मा उल्लेखित the parties understand that This compact upon entry into force will prevail over the domestic laws of Nepal भन्ने प्रावधानलाई प्रभावकारी बनाउन एमसीसी र नेपाल सरकारबीच 14 सेप्टेम्बर 2017मा सम्पन्न अनुदान सहायता सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने भन्ने राय प्राप्त भएको। यस बुँदामा अलिकति विवाद साथीहरूले गर्नु खोज्नुभएको कताकति, यसको खासै यो गर्नुपर्ने छैन। यसमा शर्तहरू चाहिँ नि यस्ता थिए। विद्युत प्रसारण लाइन परियोजनाको राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्ने जुन भइसकेको छ। विद्युत नियमन आयोग ऐन र यसको गठन गर्नुपर्ने पुरा भइसकेको छ। प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टमा हस्ताक्षर गर्नुपर्ने त्यो पुरा भइसकेको छ। कानुन मन्त्रालयबाट कानुनी रायको खाकामा सहमति दिनुपर्ने पुरा भएको छ। नेपाल भारत बीचमा बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणमा भारत सरकारको सहमति प्राप्त गर्नुपर्ने, किनभने यो सिमानासम्म पुर्याउने अनि सिमानामा पुर्याएर त्यत्रो हाई टेन्सन लाइन सिमानामा पुर्याउने 400 केबीको उतापट्टि नहुने हो भने त त्यो त्यहाँ बनाउनुको अर्थ भएन। त्यसकारण त्यो थाल्नुभन्दा अगाडि भारतसँग पनि हुनुपर्छ भन्ने कुरा थियो र त्यो नेपाल सरकारले भारतसँग कुरा गरेर त्यसमा सहमति भइसकेको छ, त्यो पनि पुरा भइसकेको छ। र अर्को छैटौँ नम्बर बुँदा थियो निर्माण स्थलसम्मको पहुँच, जग्गा प्राप्ति र वन कटान भएको हुनुपर्ने भन्ने यो क्रमशः भइराखेको छ। यो विवादको विषय भएन। अनि कार्यान्वयनमा आउनभन्दा अगाडि संसदबाट कम्प्याक्टको अनुमोदन हुनुपर्ने भन्ने छ, यो प्रोसेसमा छ। अस्ति नै यो अनुमोदन भइसक्नु पर्थ्यो, त्यो नहुँदा अनावश्यक ढङ्गले यसमा चाहिँ नि अब विवाद पनि भएर यो खर्च पनि हामीले चाहिँ बेहोर्नुपर्ने त्यस्तो खालको अवस्था बनेको छ। यसका थुप्रो लामो सिलसिलाहरू छ, तर त्यो सिलसिलाहरूमा म जान चाहन्न। यसको सम्बन्धमा हाम्रा मन्त्रीहरूले कृष्णबहादुर महराजीले पनि वार्ता गर्नुभएको थियो र उहाँले गर्नुभएको वार्ताको भरबेटिम पनि मसँग छ। त्यो वार्ताको भरबेटिममा उहाँले यो यति होल्डिङ्स मानिलिउँ हाम्रो कुनै एकदम घनिष्ठ साइनो हो कि भित्री साइनो हो कि कोही हो कि जस्तो गरेर व्याख्या हुने गरेको यति होल्डिङ्स, यतिसम्म कि उहिले तत्कालीन महासचिव जननेता मदन भण्डारीले पासाङ लामो हिमाल आरोहण गर्न जानभन्दा अगाडि विदाई गरेको, मदन भण्डारी र देवराज आश्रित भएर विदाई गरेको विषय, त्यति बेरको फोटो, जति बेर यति एयरलाइन्स स्थापना पनि भएको थिएन र अरू थुप्रै कुराहरू उनीहरूको स्थापना भएकै थिएन। त्यति बेला हिमालमा नेपाली महिलाहरूको पाइला पुगेको थिएन र म हिमाल सगरमाथामा पुगेको थिएन र सगरमाथा जान्छु भन्दाखेरि शुभकामना दिएर उहाँले पठाउनु भएको थियो। त्यसलाई पनि जोडेर अहिले ल्याइएको छ। 12 वर्ष अगाडिको गोम्डे भन्ने रिसोर्ट रहेछ, त्यो अहिले जोडेर लेखिएको छ। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा त्यति बेला शेरबहादुरजीको नेतृत्वको सरकार हुँदा सायद माओवादी पनि सरकारमा थियो होला कि, त्यति बेला कालीमाटीको जमिन लिजमा दिएको रहेछ। यो चर्चा चलेपछि अहिले हामीले चाहिँ पल्टाएर हेऱ्यौँ, कहिले दिएको रहेछ, के रहेछ भन्दा शेरबहादुरजीको समयमा दिएको रहेछ। कस्तो प्रक्रिया पुर्याएको छ छैन भनेर हेर्दा प्रक्रिया पुर्याएर विधिवतै दिएको रहेछ। विरोध गर्नुपर्ने खालको तरिकाले।
नारायण हिटीको अगाडि त्यहाँको जमिन दिनुहुन्थ्यो कि हुनुहुन्थ्यो व्यापारिक प्रयोजनमा, त्यो अर्को विषय हुनसक्छ। तर सरकारले दिने नीति लिएर दियो, दिने नीति लिएर दियो भने त्यो पनि अहिलेको सरकार बनेपछि होइन, त्योभन्दा अगाडि त्यही सरकारले दिएको, दिने नीति लिएर दियो। अनि कति 6 अरब कि कति चाहिँ लिज पर्ने, 6 अरब कति पर्ने, 1 अरब कतिमा दियो। साधारणतया जमिनकै मूल्य हेर्दाखेरि पनि त्यो होइन र त्यहाँ इभ्यालुएसन गरेको छ, सबै गरेको छ। एउटा लेख्ने मान्छेले 1 अरब 40 करोड के लेख्न पर्ने ठाउँमा 6 अरब भन्ने शब्द बाई मिस्टेक उसले लेखेको रहेछ। फेरि पनि यो यस्तो होइन भनेपछि त्यसलाई सच्याएर लिज दिएको रहेछ त्यति बेला। अब 6 अरबका दरले 1 रोपनी कति या यस्तै जमिन होला, त्यतिको त्यो मूल्य पनि पर्दैन, मूल्य पनि पर्दैन त्यति, आनाको कति पर्छ, मूल्य पनि नपर्ने ठाउँमा लिजको कुरा चाहिँ भुलचुकले एउटा लेखिएको विषय, त्यो अहिलेको सरकारको विषय होइन, अघिल्लो सरकारको समयको कुरा हो। अहिलेको सरकारले आरोपित गर्ने गरेको छ। पाथिभराको कति रोपनी जमिन के भयो, सित्तैमा लियो भनेर त्यो हिजो एउटा दैनिक पत्रिकाले छापेपछि मैले सोधीखोजी गरेँ के भएको रहेछ। त्यो अलिक धेरै वर्ष अगाडि त्यस ठाउँमा केबल कार सञ्चालन गर्नका लागि लाइसेन्स दिएको रहेछ। लाइसेन्स दुईटालाई दिएछ, दक्षिणपट्टिबाट र उत्तरपट्टिबाट आउने। विराटनगरका ध्रुवनारायण श्रेष्ठको पनि जमिन एयरपोर्टको छेउमा रहेछ, उनले त्यस जमिनको पनि प्रयोग गर्ने, उनको पनि सेयर हुने भनेर यतापट्टि यति होल्डिङ समेतको अथवा त्योसँग सम्बन्धित मान्छेहरू समेतको र ध्रुवनारायणहरू समेतको एउटा कम्पनी रहेछ। अर्को चाहिँ उत्तरपट्टिबाट सङ्घाई ग्रुप भन्नेले गर्ने रहेछ। र दुईटाको मुद्दा परेपछि सर्वोच्च अदालतमा परेको लागत तिरेर मिलाउनु लगभग 3 करोड मिलाइएको रहेछ। र त्यो सञ्चालन गर्न इजाजत दिइसकेको, अब त्यो सञ्चालन गर्न इजाजत दिनका लागि वनले के गर्नुपर्छ भनेर भन्दा वन मन्त्रालयले त्यति नै जमिन किनेर अर्को ठाउँमा वातावरणीय संरक्षणका लागि त्यति नै जमिन किनेर प्रबन्ध गर्नुपर्ने, वृक्षारोपण गर्नुपर्ने र त्यो ठाउँको लिज पनि तिर्नुपर्ने। त्यसरी सित्तैमा दिएको होइन, 80 वर्षका लागि पनि होइन, 93 रोपनी जमिन 30 वर्षका लागि 93 रोपनी नै अर्को ठाउँमा किनेर वृक्षारोपण गर्नुपर्ने र त्यहाँ पनि लिज तिर्नुपर्ने शर्तमा गरिएको। त्यसकारण यो म एकदम खुलस्त भन्न चाहन्छु, व्यापारी घरानाहरू बिचको अस्वस्थ प्रतिस्पर्धामा हामी पर्दैनौँ। हामी संविधान कानुन अन्तर्गत हेर्ने हौँ र हामीले देशमा कसैले पनि विकासका कामहरू अगाडि बढाउन्, स्वस्थ ढङ्गले अगाडि बढाउन्, राम्ररी अगाडि बढाउन् भन्ने चाहन्छौँ, स्वस्थ ढङ्गले अगाडि बढाउन्। जोसुकैलाई पनि हामी कानुनसम्मत ढङ्गले अगाडि बढ्न प्रेरित गर्छौँ, कानुनभन्दा विपरीत जान दिँदैनौँ। अहिले गोकर्ण रिसोर्टको कुरा आएको छ। गोकर्ण रिसोर्ट उहिले दरबारले विदेशीलाई लिजमा दिएको थियो, विदेशीबाट नेपालीले लिएको छ। अब हाम्रो भनाइ के त, गोकर्ण रिसोर्ट लैलैमा लागेर कुनै एउटा ब्ल्याकमेलरले ब्ल्याकमेल गर्न पाएन भन्दैमा हामी त्यसका पछाडि जान्छौँ।
गोकर्ण रिसोर्ट के बन्द गर्नुपर्छ भन्ने हाम्रो धारणा हो? नेपालीले किन त्यसकारण चलाउन पाउँदैन भन्ने हो? हिजो राम्ररी द्वन्द्वकालमा चल्न सकेन, मैले चाहिँ चलाउन सकिनँ, म बेच्छु भनेर नेपालीलाई बेच्छु, नेपालीले किन्यो। अब त्यो सकिन्जेल त्यो टर्म नसिद्धिँदै किन भन्दाखेरि नसिद्धिँदै पनि दिनुपर्छ। नसिद्धिँदै किन दिनुपर्छ भने त्यसको तयारी गर्नु पऱ्यो, त्यसमा भत्किसक्यो, त्यो भत्किसक्यो, त्यो तयारी गर्दासम्म भत्किसक्यो, अर्को पाउँदैन भनेदेखि उसले लगानी किन गर्छ र? कि हामीले बन्द गर्ने नीतिमा जानु पर्यो? र प्रतिस्पर्धात्मक मूल्य कायम गरेर हामीले भनेका छौँ। हामीलाई त्यसको पक्ष विपक्ष केही गर्नु छैन। हामीले उसको एप्लिकेसन हेऱ्यौँ र स्वतन्त्र निकायहरूबाट, स्वतन्त्र मूल्याङ्कनकर्ताहरूबाट, त्यस्ता संस्थाहरूबाट मूल्याङ्कन गराएर त्यस मूल्याङ्कनको आधारमा हामीले त्यो चाहिँ दियौँ। र त्यसमा प्रतिस्पर्धी विधि अप्नाइएन भन्ने होइन। त्यसकारण त्यसमा यो सबै कुरा चाहिँ कुन कुन व्यापारीलाई के परेको छ, कुन ब्ल्याकमेलरलाई के परेको छ, त्यसका पछाडि हामी कुद्ने होइन, हामीले निष्पक्ष ढङ्गले हेर्ने हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले कुनै गल्ती गरेको छैन, सरकारलाई गल्ती गर्नुपर्ने पनि छैन। म कमरेडहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार कुनै भ्रष्टाचारका पछाडि, पैसाका पछाडि, त्यसका पछाडि कुद्दैन। र मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। भ्रष्टाचार गरेर देश अगाडि बढ्दैन। मैले अहिले जुन डाटाहरू, तथ्याङ्कहरू अगाडि बढाएँ, नेपालको इतिहासमा पहिले कहिल्यै भन्दा अहिले हामीसँग अनुकूल वातावरण छ, किनभने हामीसँग लगभग 2/3 सरकार छ आफ्नो। हामी मजबुत पोजिसनमा छौँ, हामी निर्णय गरेर दृढताका साथ अगाडि बढ्न सक्छौँ। यस्तो अवसरमा हामी उद्योगहरूको स्थापना, संरक्षण, पुराना रुग्ण उद्योगहरूको पुनर्स्थापना, जे सम्भव छ ती गरेर नयाँ उद्योगहरूको स्थापना, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, कृषि आधारित उद्योगहरूको स्थापना, मान्छेहरूलाई खेत जमिन खेतबारी बाँझो छोडेर बेरोजगार भएँ भनेर विदेश जाने त्यो परिपाटी रोकेर यहाँ गर्न सकिन्छ कामहरू। हाम्रा यति जमिन, यस्ता जमिन छन्, यस्ता खोला नाला छन्, यस्तो प्रकृति छ, खालि यहाँ हामीले प्रकृतिमा रहेको पोटेन्सियलमा मानवीय पोटेन्सियललाई मिसाएर डेभलपमेन्टको एउटा लहर अगाडि बढाउनु सक्छौँ। हाम्रो देशको जनसङ्ख्यालाई धान्ने मात्रै होइन, काम पनि दिन सक्ने र उत्पादन पनि पर्याप्त दिन सक्ने गरी हाम्रो जमिन छ, हाम्रो भूमि छ। र आजको प्राप्त विज्ञान प्रविधिको उपयोग गरेर हामी उत्पादन उत्पादकत्व बढाउन सक्छौँ, नयाँ ढङ्गले विकासहरू गर्न सक्छौँ र हामीले निर्यात, हाम्रा ठुला सम्भावना निर्यातमा छ, त्यतापट्टि हामी ठुलो प्रगति गर्न सक्छौँ। र अहिले हामी विथ भिजन यत्तिकै हिँडिराखेका छैनौँ, विथ भिजन हिँडेका छौँ। त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु कि कुनै कन्फ्युजन राख्नु जरुरी छैन। हामी दृष्टिकोणका साथ, नीतिका साथ, योजनाका साथ, कार्यक्रमका साथ अगाडि बढेका छौँ र उपलब्धि हासिल गर्दै अगाडि बढेका छौँ र उपलब्धि हासिल गर्छौँ। अब 3 वर्षभित्र आधारभूत रूपमा नेपाललाई एउटा गरिबी नभएको, निरक्षरता नभएको, अन्धकार नभएको, बिजुली युक्त, एक ढङ्गले भन्यो भने एउटा नयाँ चरणमा नेपाललाई हामी उठाउन सक्छौँ। र त्यो हामीले भनेका मात्रै छैनौँ। हामी जुन कामहरू गर्दैछौँ अहिले विद्युतका क्षेत्रमा, बाटाका क्षेत्रमा, सञ्चारका क्षेत्रमा, विज्ञान प्रविधिको प्रयोगको क्षेत्रमा जे गर्दैछौँ ती कुराहरूले गर्न सक्छौँ हामी 3 वर्षभित्र। यस संसदको अवधिभित्र हामीले ती कामहरू गर्न सक्छौँ। र आगामी चुनावमा जाँदा
हजुर। अँ, भयो भयो, कुरा भइसक्यो।
के गर्यौँ र हामीले भनेर लिएर जाने कुरा छैन भनेर होइन, हामीसँग जनताका बिचमा लिएर जाने, भन्न नपर्ने गरेका कुराहरू, हामीले धेरै प्रचार गर्न नपर्ने गरेका कुराहरू मानिसहरूले आफै अनुभूत गर्छन्।
आरसीले ल्याइदिँदैछ अरे। आरसीले ल्याइदिँदैछ अरे।
त्यस हिसाबले हामी चाहिँ तयारी गरिराखेका छौँ। त्यसकारण त्यस हिसाबले अगाडि बढिराखेका छौँ हामी। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि कुनै प्रकारका भ्रममा होइन। अर्को म भन्न चाहन्छु के भने, आज हामीले दुनियाँले हामीलाई हेरेको छ, चुनावबाट यसरी आएको यो मात्रै एउटा पार्टी हो जो लगभग 2/3 र साथ सरकारमा छ। चुनावबाट यसरी आएको कम्युनिस्टको यो मात्रै एउटा सरकार हो दुनियाँमा जो यस ढङ्गले अगाडि बढेको छ र यो सफलतापूर्वक अगाडि बढेको छ र सफलतापूर्वक अगाडि बढ्छ। तीव्र आर्थिक वृद्धि गर्ने 10वटा देशभित्र पर्यो भनेर मूल्याङ्कन भएको छ र त्यो साँचो हो। हामी तीव्र आर्थिक वृद्धिमा 10 नम्बर 10वटा देशमध्ये एउटाबाट हामी पहिलो नम्बरमा रहन सक्छौँ। हामीले त्यसका केही आधारहरू तयार गरिराखेका छौँ। हामी पहिलो नम्बरमा पर्न सक्छौँ, किनभने हामी अब खानीतिर, पेट्रोलियमतिर, अरूतिर र ऊर्जाको व्यापारतिर बल्ल जान खोज्दैछौँ। अब यस आर्थिक वर्षभित्र ऊर्जा उत्पादनको क्षेत्रमा हामी आत्मनिर्भर हुन्छौँ। बल्ल माथिल्लो तहमा कुर्सी आएपछि हामी आत्मनिर्भर हुन्छौँ। त्यसपछि अरू विद्युत उत्पादनका कामहरूबाट हाम्रो निर्यात क्षमता बढ्छ। जब हामी ऊर्जा निर्यात गर्न थाल्दछौँ, जब हामी फलाम निर्यात गर्न थाल्दछौँ, जब हामी अरू यस्ता अटोमोबाइल्स आदिका फ्याक्ट्रीहरू स्थापना गर्न थाल्दछौँ, जब हामी पेट्रोलियम, मलाई जहाँसम्म विश्वास छ पेट्रोलियम हामी प्राप्त गर्न सक्छौँ। सक्यौँ भने त्यसबाट हामीले अर्को एउटा आर्थिक फड्को मार्न सक्छौँ देशको अर्थतन्त्रमा। त्यो भएन भने पनि जलस्रोत आदि र कृषि उपजबाट हामी जो बाहिर निर्यात गर्न सक्छौँ त्यो असाधारण कुरा हुनेछ, किनभने हामी पहाडी भेगमा थुप्रै कामहरू गर्न सक्छौँ। अर्ग्यानिक कृषि पहाडी भेगमा गर्न सक्दछौँ। त्यसले पशुपालनमा, त्यसले मिल्क डेरी प्रोडक्सनमा देखि लिएर अनेक कुरामा, वातावरणदेखि अनेक कुरामा सकारात्मक प्रभाव पार्दछ। त्यसकारण हाम्रो कार्बन ट्रेडको क्षेत्र पनि त्यसबाट हुने लाभ पनि बढ्न सक्दछ। यस्ता थुप्रो ठाउँहरू छन् जसबाट हामी व्यापार असन्तुलनलाई हटाउन सक्दछौँ, आत्मनिर्भरता बढाउन सक्दछौँ र अर्थतन्त्रलाई सबल अर्थतन्त्रको रूपमा लान सक्छौँ र दिगो अर्थतन्त्रको रूपमा लान सक्छौँ। किनभने हामीसँग सबै कुरा छन् हाम्रा, ती सबै कुराहरूलाई चाहिँ सदुपयोग गर्न सक्दछौँ। र यी कामका लागि हामी सानातिना कुराहरूमा अल्झिनु हुँदैन। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, सानातिना कुराहरू केही छन् भने हुनसक्छ हामी यता बस्नेहरूको आलोचना होला, त्यो ठुलो कुरो होइन, हामी सुन्न तयार छौँ। हुनसक्छ दुईटा अध्यक्षको आलोचना होला, केही छैन, त्यो पनि सुन्न तयार छौँ र सच्याउनु पर्ने ठाउँहरू छन् भने सच्याउन तयार छौँ। यो त देशका लागि गर्ने कुरा हो, व्यक्तिका लागिको कुरा होइन। त्यसकारण यहाँ अहमको कुरा होइन, जिद्दीको कुरा होइन, देशका लागि गर्नुपर्ने कुरा हो, देशलाई अगाडि बढाउने पर्ने कुरा हो। हाम्रो काँधमा जुन अभिभारा आएको छ र इतिहासले जुन अभिभारा दिएको छ र हामीले जुन सहजताका साथ त्यसलाई स्वीकारेका छौँ, त्यसलाई यो अवसर प्राप्त हामीले गराएका हौँ। यो कतैबाट बाई चान्स आएको मौका होइन। यो अवसर बाई चान्स आइलाग्यो, क्या गजबले अनौठो ढङ्गले मौका पायौँ हामीले, बाई फ्लु। कहिले कहिले क्यारम बोर्डमा यसो गोटी हान्छ बच्चाले र गएर टक्रक्क त्यो प्वालमा पस्छ नि झुकिएर। त्यस्तै गरेर बाई फ्लु झुकिएर बाई चान्स यस्तो त भएको होइन। कसैले बाटामा खसाएको पैसा यसो कसैले नोट भेटाए जस्तो कहिले कहिले भेटाउँछ मान्छेले बेहोसीले खसाएको पैसा। यस्तो हामीले बाटामा कुनै चिज भेटाएको त होइन, यो त रगत पसिनाबाट आर्जेको चिज हो। त्यस कारण यसलाई हामी गुमाउन चाहँदैनौँ र गुमाउन पनि हुँदैन। यसमा हामी गम्भीर हुनैपर्छ। र म साथीहरूलाई भन्न चाहन्छु, लिडरसिप यसमा गम्भीर छ र हामी गम्भीर छौँ र हाम्रो सिँगै पार्टी हो। यसमा विलम्ब भएको छ, एकता गर्ने, एकताको प्रक्रियालाई टुङ्ग्याउने कुरामा विलम्ब भएको छ। अलिकति समयसम्म यो पृष्ठभूमिले अलिअलि तान्छ। कहिले कहिले बोल्दाखेरि मैले अहिले पनि नेकपा नभनेर एमाले भनिराखेको हुन्छ। त्यो पृष्ठभूमिले तानेको, बोल्ने बानी परेको, बोल्दै जाँदाखेरि फ्याट्टै एमाले भनिन्छ। अनि सम्झिँदाखेरि ए हामी त नेकपा भइसकियो, 1.5 वर्ष भइसक्यो नेकपा भएको, एमाले भन्ने घरिघरि आउँछ। त्यो पृष्ठभूमिले, त्यो बोलाइमा मात्रै होइन, त्यो कहिले कहिले काममा पनि त्यस्ता आउँदो रहेछ। तर त्यसलाई अब हामी राष्ट्र निर्माणको कस्टमा चाहिँ त्यसलाई छोड्दै जानुपर्छ, त्यसलाई बिर्सिँदै जानुपर्छ र हामी फराकिलो भावनाको साथ एकताबद्ध भएर अगाडि जानुपर्छ। मेरो सम्बन्धमा कुनै आलोचना छ, सुझाव छ, टिप्पणी छ भने त्यो पनि कुरा गर्न सकिन्छ र त्यसलाई सच्याउन सकिन्छ। तर त्यसले गर्दा आन्दोलनलाई नोक्सान पर्नु अथवा यस प्रकारका वैयक्तिक असन्तुष्टिहरू या आक्रोशहरू वा विरोधहरूले आन्दोलनमा प्रभावित गर्ने गरी जानु वाञ्छनीय हुँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो सफलता हाम्रो युनिटीमा छ। हामीसँग सही नीतिहरू छन्, हामीसँग मजबुत पार्टी छ, जनताले विश्वास गरेर यत्रो समर्थन दिएका छन् र हामीसँग काम गर्ने मौका छ, अवसर छ, हामीसँग समय पनि छ। 2 वर्ष हामीले काम गऱ्यौँ र 2 वर्षका कामहरूले हामीलाई हामी काम गर्न सक्छौँ त्यो कुरा देखाएको छ। अलिकति हामीले प्रचारमा ध्यान दिन सकेका छैनौँ, अलिकति एक ताल एकसुर भएर हिँड्न सकेका छैनौँ, अलिकति एक आवाजमा हामी अलिक बोल्न सकेका छैनौँ। त्यसका पछाडि केही कमीहरू होला, ती कमीहरूलाई हटाउँ र एक आवाजमा बोलौँ, एक तालमा चलौँ, कदमहरू हाम्रा उस्तै हौँ। त्यसो गऱ्यौँ भने हामीले देश बनाउन सक्छौँ। मुख्य कुरा हाम्रा जनतामा रहेको गरिबी, अशिक्षा, निरक्षरता, पछौटेपन, रोगभोग आदि कुराहरू हटाउन सक्छौँ। भोकमरी हटाउन सक्छौँ। खान नपाउने नेपाली हुनु हुँदैन, लाउन नपाउने नेपाली हुनु हुँदैन, आवासविहीन नेपाली हुनु हुँदैन, छोराछोरी पढाउन नसक्ने अवस्थाको नेपाली हुनु हुँदैन, बिमारी हुँदा साधारण उपचार पनि गराउन नसक्ने नेपाली हुनु हुँदैन र अधिकारविहीन नेपाली हुनु हुँदैन, कुनै अवसरसम्म पुग्न नसक्ने र नपाउने नेपाली हुनु हुँदैन, असमानताको शिकार, अपमानको शिकार र असुरक्षित कोही नेपाली हुनु हुँदैन। हाम्रा उद्देश्य के हो? यस उद्देश्यमा समर्पित भएर जानका लागि हाम्रो केन्द्रीय कमिटीको बैठक सुरु भएको छ। यस बैठकलाई दुनियाँले हेरेको छ र यस बैठकलाई हामीले शानदार, बहुत व्यवस्थित, उपलब्धिमूलक बनाउन जरुरी छ। म कमरेडहरूसँग त्यही अपेक्षाहरू राख्न चाहन्छु। बैठक अत्यन्तै व्यवस्थित र उपलब्धिपूर्ण हुनुपर्दछ। कमरेडहरू समक्ष अध्यक्षले प्रतिवेदन पेश गर्नुहुनेछ, महासचिवले संरचनात्मक प्रतिवेदन पेश गर्नुहुनेछ, विधान संशोधन सम्बन्धी प्रस्ताव पेश गर्नुहुनेछ र कमरेडहरूले व्यापक छलफल गरेर आवश्यक सुझावहरू प्रस्तुत गर्नुहुनेछ। छलफलका क्रममा आएका विचारहरू र सुझावहरूमध्ये उपयुक्त सुझावहरूलाई इन्कर्पोरेट गरिनेछ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, उत्साहपूर्वक छलफलमा सक्रिय सहभागिता जनाउँ।
दस्तावेजहरूलाई वैचारिक हिसाबले, व्यवहारिक हिसाबले परिमार्जित गरौँ, अझ खँदिला, अझ उपयोगी, अझ सही बनाऊँ र बैठकलाई अत्यन्तै भव्य ढङ्गले समापन गरौँ। देशको अपेक्षा त्यही छ, सिङ्गो पार्टी कार्यकर्ताहरूको हामीबाट अपेक्षा त्यही छ। अहिलेको आवश्यकता पनि त्यही हो। त्यही आवश्यकता पुरा गर्न हामी सफलता आफ्नै हातमा छ हाम्रो, हामीले नै सफलता हासिल गर्ने हो। त्यो सफलता प्राप्त गर्नु म साथीहरूमा आग्रह गर्दै सबैमा शुभकामना गर्दै आफ्नो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।